नमस्कार, श्री हरि श्री राधे। म आचार्य प्रकाश पौडेल तपाई सम्पूर्णलाई आजको श्रृङ्खलामा हार्दिक स्वागत अनि मिठो अभिनन्दन गर्दछु। आज हामी बृहस्पति अस्त हुँदाखेरि गर्न हुने र नहुने कार्यको बारेमा चर्चा गर्दैछौँ। हजुर, अब यही जेठमा बृहस्पति अस्त छन्। बृहस्पति अस्त हुँदाखेरि व्रतबन्धका कुराहरू भए, रुद्रीका कुराहरू भए, वास्तु पूजाका कुराहरू भए, घर पैसोका कुराहरू भए, धेरै कुरालाई प्रभाव पार्छ। व्रत बस्ने कुराहरू भयो, यो कुरालाई पनि एकदमै नकारात्मक प्रभाव पारिरहेको हुन्छ। भात खुवाई गर्नुपर्नेछ, मुण्डन गर्नुपर्नेछ अथवा अन्य कुनै पनि क्रियाकलाप गर्नुपर्नेछ भने चाहिँ अब यो शुक्र बृहस्पति अस्त हुँदा, बृहस्पति अन्ध हुँदाखेरि चाहिँ शुभ कर्महरू, शुभ कार्यहरू गर्न चाहिँ एकदमै गाह्रो भयो, नगर्ने भन्छ। तपाईँ गाडीहरू किन्दै हुनुहुन्छ, घर बनाउँदै हुनुहुन्छ भने पनि यसले तपाईँको जीवनमा अलिकति नकारात्मक प्रभाव केही समयका लागि पार्ने भयो। बृहस्पति अस्तको कुरा गर्नुपर्दा मिति 2082 साल ज्येष्ठ महिनाको 29 गते पश्चिम दिशामा बृहस्पति अस्त हुँदैछन् साँझको 5 बजेर 7 मिनट पछि। कहिलेसम्म भन्दा असार 22 गतेसम्म, 22 गते आइतबारसम्मलाई चाहिँ के छन्, बृहस्पति अस्त छन्, जसलाई हामी गाउँघरको भाषामा बृहस्पति अन्ध पनि भन्ने गरिन्छ। जेठ 25 पछि जो कुनै पनि शुभ कर्महरू गर्नलाई दिन छैनन्, हवन गर्नलाई, रुद्री गर्नलाई असारको 27 गतेसम्मलाई कुनै पनि दिनहरू छैनन्। यो बिचमा गाडी घोडा किन्दै हुनुहुन्छ, घर बनाउँदै हुनुहुन्छ भने कुनै पनि प्रकारका शुभ साइतहरू छैनन्। अब के के गर्न हुन्छ, त्यसपछि के के गर्न हुन्न भन्ने विषयमा कुरा गरौँ। तपाईँले यो समयमा वर्षमा एकपटक आउने व्रतहरू गर्न मिल्छ। जस्तै तुलसी विवाहका कुराहरू भए, एकादशीका कुराहरू भए, रामनवमीका कुराहरू भए, चैत दशैंका कुराहरू भए, बृहस्पति शुक्र अस्त भए पनि यी कर्महरू चाहिँ गर्न मिल्छ। श्राद्ध गर्न मिल्छ, जुठो सुतक पर्यो भने बार्न मिल्छ, न्वारन गर्न पनि मिल्छ, भातखुवाई गर्न पनि मिल्छ, तर्पण गर्न मिल्छ र क्रिया बस्न मिल्छ। यी सबै कर्महरू गर्न चाहिँ मिल्छ। त्यस्तै तपाईँले ग्रह शान्ति पनि गर्न मिल्छ, तर केही अपवादमा मात्रै है। यसको विषयमा म एकैछिनमा चर्चा गर्ने भएँ। नमिल्ने कर्म, पुराण लगाउन मिल्दैन, ग्रह शान्ति गर्न मिल्दैन, घर बनाउन मिल्दैन, नयाँ घरको जग राख्दै हुनुहुन्छ भने त्यो मिल्दैन, घर थप्नको लागि मिल्दैन, नयाँ तीर्थ जान मिल्दैन, व्रत सुरु गर्न मिल्दैन, व्रत समाप्ति गर्न मिल्दैन, अथवा भनौँ पात्रोमा उल्लेख नभएका कुनै पनि कर्महरू गर्न मिल्दैन। पात्रोमा उल्लेख भएका बाहेक अरू सबै कर्महरू निषेध छन्। जस्तै नयाँ गाडी किन्नलाई पनि शुक्र बृहस्पति अस्तमा नकिन्ने, नयाँ वाहन नचढ्ने, नयाँ भनौँ न तलाउहरू नखन्ने। अब अहिले त तलाउ खन्ने परम्परा छैन, तर पनि ती कर्महरू चाहिँ गर्न मिल्दैन। त्यो बाहेक तपाईँले विशेष हेर्ने हो भने शान्ति कर्मणि कुर्वीत रोगे नैमित्तके तथा गुरु भार्गव पौडेपि दोषो तत्र न विद्यते भनेर चाहिँ भनिएको छ। शान्ति कर्म चाहिँ गर्न मिल्छ, रोग शान्ति गर्न मिल्छ। तपाईँ एकदम रोगी हुनुहुन्छ, तपाईँलाई स्वास्थ्यमा समस्या आइरहेको छ र शान्ति गर्नुपर्नेछ भने रोगे भएका कर्महरू तपाईँले गर्न मिल्छ। सीमन्तनयन संस्कार गर्न मिल्छ, जातकर्म आदि संस्कारहरू गर्न मिल्छ, पास्नी भातखुवाईहरू गर्न मिल्छ है। अब यो यस्तो कुराहरू चाहिँ मलमास हुँदाखेरि अथवा शुक्र बृहस्पति अस्त हुँदाखेरि, बालवृद्ध अवस्थामा हुँदाखेरि पनि यी कर्महरू चाहिँ गर्न मिल्छ। कुन कुन कर्म भन्दा श्राद्ध, जुठो, न्वारन, पास्नी हैन, यी सबै कुराहरू, तर्पण क्रियाहरू गर्न मिल्छ, जुन निश्चित समयमा गर्ने, यति बेला चाहिँ गर्नै पर्छ भन्ने हुन्छ। जस्तै तर्पण गर्नु छ, कसैले श्राद्ध गर्नुपर्ने छ भने फलाना महिनाको फलानु तिथिमा त गर्नै पर्ने भन्ने हुन्छ, त्यो चाहिँ गर्नै पर्यो। न्वारन गर्नु छ भने पनि यति दिनका दिन गर्ने भन्ने हुन्छ है, न्वारन ढिला गर्ने कुरा भएन। भात खुवाई पनि खुवाउने काम पनि त्यो रोक्न मिल्दैन हैन, त्यस्तो दिन नभए पनि भन्नाले तपाईँको शुक्र अस्त बृहस्पति अस्त भए पनि भात खुवाई पास्नेलाई चाहिँ केही असर गर्दैन। जुठोहरू परेको छ भने त्यसलाई पनि असर गर्दैन। वर्षमा एकचोटि आउने व्रत पर्वहरू, तुलसी विवाह, एकादशी, यस्ता कुराहरूको व्रत पनि तपाईँ बस्न मिल्छ। तर हालाकि तपाईँले एकादशीको दीर्घकालीन रूपमा व्रत बस्छु भनेर सङ्कल्प लिने सोध्दै हुनुहुन्छ भने त्यो चाहिँ फेरि गर्न मिल्दैन है, नयाँ व्रतको थालनी गर्न मिल्दैन। तर त्यो दिन एकादशी परेको छ भने एकादशीमा गर्ने पूजाहरू, एकादशीमा बस्ने व्रतहरू, तपाईँ जस्तै चामलहरू नखाने, अन्न नखाने, त्यो कर्महरू चाहिँ गर्न मिल्छ। तर सङ्कल्प लिएर व्रत बस्न चाहिँ मिल्दैन नयाँ व्रत। अनि सङ्कल्प लिएर व्रत लिएको सङ्कल्प छोडेर व्रत समाप्ति गर्न पनि मिल्दैन, त्यो कर्महरू पनि तपाईँले गर्नु भएन। अब कसैलाई एकदम आपतै परेको छ, विदेश जानुपर्ने छ अथवा कुनै कारण छ, अन्य एकदमै आपत परेको छ, नगरी नहुने छ, प्राण सङ्कटमा छ भने चाहिँ त्यस्ता शान्तिहरू चाहिँ गर्न मिल्छ। रोगले सताएको छ, एकदम ग्रसित गरेको छ, अब त्यो रोग शुक्र अस्त बृहस्पति उदय भइसकेपछि गर्छु भनेर असारसम्म कुर्नु चाहिँ पर्दैन, त्यो बिचमा पनि तपाईँले गर्न मिल्छ। यदि तपाईँलाई रोगले सताएको छ, प्राण सङ्कटमा छ भने पनि तपाईँले गर्न मिल्छ भनेर चाहिँ मुहूर्त चिन्तामणिको पीयूष धारामा चाहिँ व्याख्या गरेको भेटिन्छ। अब मैले तपाईँलाई सामान्यतया बृहस्पति अस्त हुँदा गर्न हुने र नगर्ने पर्ने कर्महरूको बारेमा जानकारी दिएँ। खास गरी गाडी घोडाहरू किन्दै हुनुहुन्छ भने नकिन्नु होला यो समयमा, त्यो चाहिँ त्यति विशेष लाभदायक होइन। अरू चाहिँ मैले तपाईँलाई सामान्य जानकारी दिएँ। तपाईँलाई कस्तो लाग्यो श्रृङ्खला, सल्लाह सुझाव र प्रतिक्रिया भने अवश्य दिनुहोला भन्दै आजको श्रृङ्खलाबाट बिदा लिने अनुमति चाहन्छु। नमस्कार।